अन गर्ने बेलामै ठ्याक्क जोक चाहिँ गइहाल्छ क्या। के थियो भाइ जोक? गाई
जो केही छैन, मुती हातले बोतल नसमाउ। त्यही।
के त्यो हात झुन्याएर हिँड्नु त अनि?
अब यसमा हाँस्यो भने चाहिँ।
अँ भाइ, मुते हातले चाहिँ के गर्ने त त्यसो भए यार?
मैले के गरेको छैन दाइ।
अँ ल ठिक छ। यहाँ हाम्रो यहाँ स्थानीय बासिन्दाहरू चाहिँ टुम्लेट लिएर हिँड्दैछन्। के छ बाबु खबर? ओहो कुरा भयो भन्ने कुरा आयो फेरि हेर। खासै ल है, ल है, अलि सम्हालेर हिँड्नु है केटा, माछा नमारौँ है। किन हो टक्कै अड्डेर हेऱ्यौ त, टुकुर टुकुर। जाउँ दाइ। अँ परिचय दिई पाऊँ त? परिचय
Hello, this is Sujan Neure from Baglung. Baglung केटो म।
भाइ कहाँ गयो यार यो
ए भाइ, उता हेर पछाडि।
तराईतिर मान्छे किन हो यस्तो?
ए बा
ए यसरी लगभग 8-9 किलोमिटर हिँडेर फार्ममा आइपुग्यो। तर फार्मको प्राइस चाहिँ यस्तो छ। यहाँ टमाटर चिल्ला छन्, भाइको गाला पनि मिल्ला मिल्ला छन् होइन, तर यो अलिकति भाउ चाहिँ मिलाएर दिएनन्। मुजुङ्गोले मुजुङ्गो प्राइस निकाले। ए सागा सागा यता छन् है भाइ। ओहो चिप्लो रहेछ यार धेरै।
1 किलो मुना।
त्यो रुवान्डाको फार्म चाहिँ यस्तो छ यहाँ होइन। फार्ममा चाहिँ व्यवस्थित पाराले फार्मिङ हुँदैछ हुन चाहिँ, तर यहाँनिर के के फलेको छन् त? यो चाइनिज साग धेरै फलेका छन् जस्तो छन्। अनि त्यसपछि भनेको फुलहरूको बिरुवा देखिन्छ यहाँ, काउली देखिन्छ, इस्कुस देखिन्छ। इस्कुस त बड्डे बड्डे छन् यहाँनिर है। यो चाइनिजको सामान होला। यो के रहेछ यो? ल साग चाहिँ पक्कै त आनन्दले फलाएको छन् है, जे भए पनि खाने रहरै लाग्ने जस्तो। यसरी जुम आउट हुनु पऱ्यो नि त, अनि बल्ल पो मजा हुन्छ। इस्कुसको मुन्टो रहेछ यहाँ। हेर्नुहोस् त, इस्कुस त यहाँ लटरम्मै फलाएको छैन नि त, लटरम्मै फलाएको छैन इस्कुस चाहिँ। हिँड्दै हिँड्दै के आँप के आलु हो, यसले आलु बनाउँदैछ क्या। अरे बच्चे के आम्बा पनि छ नि त। ओहो यार, अम्बा, इन्दस, आलु, आलु चपस्टिक बनाउनु लाग्यो क्या हो?
Kinyarwanda. Kuvuga Ikinyarwanda.
किनेर अन्डा यो केरा चाहिँ यो चाहिँ मन पऱ्यो है मलाई।